हेर बेगम, तँलाई त्यो सोनिकाले मन पराइछ भनेदेखि त मेरो मुखमा थुक्दैन।
ल रुमाल झिक त।
रुमाल?
अँ,
किन चाहियो रुमाल?
तेरो मुखमा लागेको थुक पुस्नलाई। हेर्दै जा, त्यो सोनिकालाई तेरै अगाडि पट्याएर देखाइदिन्छु।
बाजी?
ल बाजी,
ल 5-5 हजारको बाजी।
ल तँ चाहिँ स्योर हार्छस् के?
ठिकै छ, तँ पनि 5,000 खोजेर राख्न।
बर्खा लागिसक्यो, तपाईँलाई झरीबाट जोगाउन सकिएन भने त बर्बादै हुन्छ फेरि। छोरी सुन त,
हजुर बुवा।
त्यो बेगम हो कि टेगम हो विदेश गएको छैन?
थाहा छैन मलाई, त्यसको नाम नलिनु है मेरो अगाडि।
ल ठिक छ, यसले पनि त्यसलाई मन पराउँदै रहन्छ।
के हो, एउटै गाउँमा बसेको भन्ने बित्तिकै हामीलाई हेर्नै नआउने भन्ने हुन्छ? हाम्रो पनि त मन हुन्छ नि यार। के छ विचार?
ओइ के भनिस् तैँले? आफ्नो गाउँको चेलीबेटी आफ्नो दिदी पनि हो भन्ने कुरो तँलाई थाहा छैन? कहाँ छ तेरो मन? हो कहाँ छ?
केटी उता गइसकेपछि किन हाने तैँले मलाई? हँ, कम्ता दुःख आइया मर्ने गरी।
तैँले मलाई कतिचोटि हानेको थिएँ भन त? तैँले मलाई फेरि दुख्नु पनि किन हाने?
मर्ने त हो म।
ल बेगम, तिम्रो रिस अझै मर्या छैन? त्यति जाबो कुरालाई छोडिदेऊ।
ल भइगयो, गाउँकी चेलीले भनिहालिन्, एकचोटिलाई जा, तँलाई माफी भयो। सरी यार, तँलाई अलि बढी लाग्यो क्या है।
सरी है, राम्रोसँग लाग्यो जस्तो छ। ल
पख तँलाई। आफ्नो गाउँको चेलीबेटी आफ्नो दिदी पनि हो भन्ने कुरो तँलाई थाहा छैन? कहाँ छ तेरो मन? कहाँ छ?
ओइ
हजुर बुवा।
कहाँ हराएकी त?
कहीँ होइन बुवा।
जा घाँस काट्नु जा। के भएको छ हामीहरूलाई? अचम्मै छ।
वारी बना पारी बना तिमी कसको भन।
सोनिका के गर्नु लागि?
यो घाँस झार्न लाको माथि जानै सकेन।
ए पख, म आइहाल्छु नि, म झारिदिन्छु। खैदी।
तिमी यहीँ बस अनि मलाई यस्तो अनि यस्तो अप्ठ्यारोबाट कहाँ सकिन्छ त? म यताबाट जान्छु है। भारी हाल, म झारिदिइहाल्छु नि।
ल।
ए त्यो घाँस त मजाले काटिहाल्छु नि म। ए घाँस काटेर त हुर्केर यत्रो ठुलो भइसकेँ।
अ छोरी, के हो तेरो चर्ती कला? के हो कुरो?
खोइ मलाई थाहा छैन।
कसलाई थाहा हुन्छ त? मैले तँलाई धेरैचोटि भनिसकेको छु, त्यो मान्छे मलाई मन पर्दैन भनेर।
मलाई पनि मन पर्दैन।
अनि किन बस्या त त्यहाँ?
उसले आफै घाँस काटिदिन्छु भनेर आयो अनि त्यही भएर।
त्यसले काटेको घाँस मेरो भैँसीले खानु पर्दैन भन्छु नि त्यसलाई।
हस्
फेरि कहाँ?
भनिदिनु जानु लाग्यो।
चुप! त्यसलाई मैले जानेको छु।
1 2 3 4 5।
के गरेको?
तारा तारा गर्ने हजुर। 7।
ए दिउँसै तारा गर्ने त खुरुक्क भन्। त यहाँ किन आएको?
ए म यहाँ किन आएको? किन आएको?
त यहाँ आइज, खुरुक्क यहाँ आइज, यहाँ बस। त यहाँ किन? त मेरो घरमा मेरी छोरीलाई भेट्न आएको होइन? हँ? अनि के गर्न आएको त?
तारा गर्न आएको।
चुप! त दिउँसै तारा गर्ने, अब म तेरा बङ्गारा गर्छु। आइन्दा मेरो घर वरिपरि देखेँ भने तेरो खुट्टा कसरी भाँच्न पर्छ मैले जानेको छु। देखेन भने केटाहरू त आइहाल्ने।
मलाई तल तिम्रो बाले झन्नै मारेनन् नि।
तिमी पनि सुरुमै पछाडि झ्यालबाट भए भइहाल्थ्यो नि त। बा
तँ डकाले जुका टाँसिया जस्तो मेरो छोरीसँग टाँसिरहने भएछ नि त।
बा होइन के बा, खेताला भन्न आएको हो कि बा? खेताला।
ए खेताला भन्न आउनु कुन बाटो आउनुपर्छ यसलाई थाहा रहन्छ?
थाहा त थियो ससुराबा, छोटो बाटो आएको।
फेरि ऊ जहिले यही बाटो आउँछ खेताला भन्न है।
अब खेताला भन्न आउने बाटो अब म यसलाई देखाउँछु है। तँलाई चाहिँ म
होइन के गरे तैँले?
ए ठिक बाबु ठिक, भेरी गुड, एकैछिन म आउँछु। ठिक गर्यौ तिमीले। तँलाई एकचोटि भनेर लागेन होइन? ए त त्यहाँ किन? हँ? तेरो खुट्टा कसरी भाँच्छु मैले जानेको छु।
तँलाई पक।
ओइ ओइ, भागेर कहाँ जान्छस्? फेरि मेरो छोरीलाई हेर्न आइस् भने तेरो आँखासँग फुटालिदिन्छु म।
अब यो सोनिकालाई तैँले होइन केटा, मैले पट्याउँछु।
यी पटाउँछस् तैँले सोनिकालाई, उहाँ बेगमले चारो हालिसक्यो।
हेर्दै जा, सोनिकालाई कसरी पट्याउनु पर्छ त्यो मलाई राम्रोसँग थाहा छ।
ए तैँले सोनिकालाई पट्याउने होइन त? एउटा कुरा कान खोलेर सुन, सोनिकालाई चारो मैले हालिसकेको छु। मैले जहाँ जहाँ चारो हाल्छु त्यहाँ अहिलेसम्म फरक परेको छैन। त्यो पुष्करले पनि सोनिकालाई पटाएर देखा भनेर 5-5 हजारको बाइस थापेको थियो, तर त्यसलाई पनि हराइदिए। कस्ता कस्ता केटीहरूलाई त युँ पटाइदिए भने त्यो नाथे सोनिका को हो र? एउटा कुरा कान खोलेर सुन, सोनिकालाई चारो मैले हालिसकेको छु। मैले जहाँ जहाँ चारो हाल्छु त्यहाँ अहिलेसम्म फरक परेको छैन। कस्ता कस्ता केटीहरूलाई त युँ पटाइदिए भने त्यो सोनिका नाथे के हो र?
देखिस् होइन तेरो बारेमा के के भन्दो रहेछ यसले? मैले भने मान।
तैँले भने चाहिँ के मान्ने नि फेरि?
अब मेरो पनि घरमा बिहा गर्न कुरो चलाइरहेछन्, तेरो पनि यहाँ बिहा गर्ने कुरो भइरहेको रहेछ। के छ त विचार? आँट्ने हो?
बिरालोले बिरालोकै सङ्गत गरेको राम्रो, शेरसँग होइन। ला तेरो मोबाइल, भिडियोको लागि धन्यवाद।
शेर हो कि बिरालो हो तँलाई म देखाउँदै गरौँला केटी। यो भिडियोले खासै असर गर्ने क्या हो यो केटीलाई?
अँ भन, किन बोलाएको सोनिका मलाई?
मेरो मायालाई तैँले मजाक बनाइस् होइन? म जस्ता नाथे सोनिका त तैँले हजारौँ पाउँछस् होइन? याद राखेस्, तँ जस्ता नाथे पनि मैले हजारौँ पाउँछु। मायालाई कहिले पनि कमजोर नसोचेस्।
तैँले मैले त्यसलाई माया गर्छु भनेर राम्रो एक्टिङ गरिस् भाइ। अब बाजी तैँले होइन बेगम, मैले जित्छु।
बाजी कसले जित्छ त्यो त समयले बताउँछ।
बस, तेरो यो चर्तीकला राम्रो भएन। कुनै राम्रो खानदानबाट कुरो ल्याएर तेरो बिहा गरेर पठाइदिन्छु।
गर्दिनँ म त बिहे।
अनि के गर्छस् त? त्यही बेगम हो कि टेगमसँग जिन्दगीभर पछि लाएर हिँड्छस्? त्यो कस्तो केटो हो थाहा छ तँलाई?
कस्ता कस्ता केटीहरूलाई त युँ पटाइदिए भने त्यो सोनिका नाति के हो र?
हुन्छ बा, म बिहे गर्न तयार छु।
बल्ल तेरो घैँटोमा घाम लाग्यो। अब एउटा राम्रो केटो खोजेर तेरो बिहा गरिदिन्छु।
तैँले मलाई यो बारदलीमा किन बोलाएको भन् त?
हेर, तेरो त यो अनुहार पनि हेर्न मन लागेन मलाई। तँ बिचमा आएर किन भिलेन खेलेको ल भन्दा? सोनिकालाई पट्याएर देखाउँछु भनेर तैँले पनि बाजी थाहा भयो किन? अनि सोनिकाको बाउले मलाई लखड्दा तैँले च्याप्पा पारेर किन समाएको? तैँले गर्न खोजेको के ल भन् त?
तेरिका हात चाहिँ छोड्न, पट्याउन सक्नु पर्यो नि पहिला।
पट्याउनु त लगाइरहेको छु नि, त बिचमा फुत्त आएर भिलेन किन भन्छस् के? अरू कुरो मलाई केही पनि थाहा छैन, तेरो कारणले गर्दा सोनिका रिसाइरहेको छ। म त्यसलाई जसरी भए नि पट्याउँछु, तर तैँले 5000 दाम रेडी गरेर राख, बुझिस्?
तिमीहरू यहाँ झगडा गरेर बस्छौ, उहाँ सोनिकालाई अर्कैले उडाइसक्यो।
अर्कैले उडायो।
अर्कैले उडायो।
हो त्यहाँ बाहिर।
म हो ज्वाइँ साहब, ससुरा बा।
को ससुरो? म चिन्दिनँ। गरौँ गरौँ, हामी हेराहेर गरौँ। किन मदेखि डराएको हो र?
अँ, अब ज्यान हेर्दा डर लाग्दैछ।
पर्दैन पर्दैन, मसँग डराउनु पर्दैन। के हो यति बेलासम्म चिया ल्याउँदैनन् क्या यो घरमा? के हो यो? चिया हो कि गाईको मुत? छोरीलाई चियामा चिनी हाल्न पर्छ भनेर सिकाउने गरेको छैन? याद गर्नु, ज्वाइँको बेहोरा अलिक कडा छ। के भो, के ठिङ्ग उभिएर हेरेर भित्र भात पाक्यो? अनि के हेरेर बस्या त? अनि तालुबा के छ? खेता काम छैन?
छ।
अनि के हेरेर बस्या त?
होइन, यो लुतीले सोनिकालाई कसरी हात पार्यो हो?
त्यही त भने।
हेर, तेरै अगाडि त्यो सोनिकालाई पट्याएर देखाइन्छु।
बाजी
ल बाजी,
ल 5-5 हजारको बाजी।
ल त चाहिँ स्योर हार्छस् के?
ठिकै छ, तँ पनि 5000 खोजेर राख्न।
हेर, त्यो सोनिकालाई कसरी पट्याउनु पर्छ त्यो मलाई थाहा छ। त्यसले आफ्नो रूपको खुब घमण्ड गर्छ।
त्यो त तैँले सही भनिस् यार, रूपको त बेपत्तै घमण्ड गर्छ त्यो। तर 5000 चाहिँ नबिर्सिने।
तँ पनि नबिर्से, बाजी ठोक्या पो छ त।
देखेको गडा हो, बलभन्दा बुद्धि ठुलो भनेको यही हो। बाजी तिमीहरूले होइन, मैले जितेँ।
रमेश भाइ, नयाँ ज्वाइँ कस्तो छ नि त?
के गर्नु भयो कि हजुर?
के हो यो? यस्तो जताततै फोहोरै फोहोर पारेर छोरी मान्छे अब घर यस्तै हुन्छ?
देख्नुभयो कस्ता छन् मेरा ज्वाइँ, असाध्यै बट्टारिएका छन्।
यस्तोलाई बटार्या भन्दैन, नेपर्या भन्छ।
अझ रुन्छस् त्यो।
बुद्धिले जित्छ, बाजी तिमीहरूले होइन मैले जितेँ। ओके, बाजी तिमीहरूले होइन, एक सेकेन्ड, उसको एक्सन।
बाजी तिमीहरूले होइन, मैले जितेँ।
ओके रोक्यो।
स्टप।
ल ओके,
किन हाँसो के?
Roll
action.
याद गर्नु, ज्वाइँ अलिक कडा छ, ज्यान मात्रै पातलो।
खाना टङ्ग फाल्थ्यो। के हो यो? एक्सन। अब दुइटैले नगरौँ। एक्सन।
अरू कुरो थाहा छैन, तेरो कारणले गर्दा सोनिका अहिले अलिअलि फेरि
रोल
एक्सन।
बसिराख है यहाँ।
एक्सन।
के भयो कि हजुर? आयो
के हो यो? यस्तै हुन्छ?
मम्मी, आयो।
के हो यो? श्रीमती मान्छे भएको घर यस्तै हुन्छ? सर्फा भने केही छैन।
भएन,
केटो आफै लडाउन जस्तो।
अब बाजी तैँले होइन बेगम, मैले जित्छु।
आउट भयो। एक्सन।
अँ भन सोनिका, किन बोलाएको मलाई? होइन, तिमीलाई के भयो?
अहिले सी भयो।
रोल
एक्सन।
अँ भन, किन बोलाएको मलाई?
कट।
रोल।
दाइले के भनेको छ दाइले भन्दा अगाडि तपाईँले?
त्यसलाई मैले
त्यसलाई मैले जानेको छ। भर्खर तँ भन्नुभएको छ है। ल्याउ एक्सन।
रोल